आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
मार्गदर्शक सल्लाहकार अर्थात् मेन्टर छनोट गर्दा पहिलो भाग। जय मसीह। आज मंगलबार भदौ ४ गते अगस्ट २० तारिक। आजको बाइबल खण्ड हितोपदेशको पुस्तक ९ अध्यायको ९ पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, बुद्धिमान्लाई अर्ती दे र त्यो झन बढी बुद्धिमान् हुनेछ। आफ्नो क्षमताको खोजमा तपाईँ जति अगाडि जानुहुन्छ तपाईँले त्यति नै नयाँ जमिन खन्नुपर्छ। हो, यहाँनेर तपाईँले अरूको अनुभवबाट लाभ उठाउन सक्नुहुन्छ। चिनियाँ उखानले भनेझैँ अगाडिको बाटो थाहा पाउन फर्केर आउँदै गरेकाहरूलाई सोध्नुहोस्। मार्गदर्शक सल्लाहकार अर्थात् मेन्टर छनोट गर्दा दुईवटा कुरा खोज्नुहोस्। पहिलो, बुद्धि भएको व्यक्ति। सल्लाहकारको समझ, अनुभव र बुद्धिले हामीलाई समस्याहरू समाधान गर्न मद्दत गर्छ जुन हामी आफैले सम्हाल्न कठिन हुन्छ। बुद्धिमान व्यक्तिहरूले सिक्न र वृद्धि हुन हामीलाई मद्दत गर्नका लागि प्राय केही शब्दहरू मात्रै प्रयोग गर्छन्। तिनीहरूले संसारका त्यस्ता कुराहरू देख्न हाम्रा आँखा खोलिदिन्छन् जुन कुरा हामीले देख्न सक्दैनौँ। तिनीहरूले हामीलाई कठिन परिस्थितिहरू पार गर्न मद्दत गर्छन्। अन्यथा हामीले नदेख्ने अवसरहरू देख्न तिनीहरूले हामीलाई सक्षम बनाउँछन्। तिनीहरूले हामीलाई हाम्रो उमेर र अनुभवभन्दा बुद्धिमान बनाउँछन्। दोस्रो, मित्रता र समर्थन प्रदान गर्ने व्यक्ति। आफूले सल्लाह दिइरहेका मानिसहरूलाई येशूले भन्नुभयो, म तिमीहरूलाई कुनै रीतिले छाड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। यो कुरा तपाईँले हिब्रूको पुस्तक १३ अध्यायको ५ पदमा हेर्न सक्नुहुन्छ। धेरैजसो अनुयायीहरूले मार्गदर्शकको बारेमा जान्न चाहने पहिलो प्रश्न हो, के तपाईँ मेरो वास्ता गर्नुहुन्छ? यो प्रश्नको कारण स्पष्ट छ। तिनीहरूमा चासो नभएका व्यक्तिबाट को निर्देशित हुन चाहन्छ र? स्वार्थी मानिसहरूले तपाईँलाई त्यहाँसम्म मात्रै सहयोग गर्नेछन् जहाँसम्म यसले तिनीहरूको आफ्नै स्वार्थलाई अगाडि बढाउँछ। असल मार्गदर्शकहरूले निस्वार्थ रूपमा तपाईँलाई तपाईँको सम्भाव्यतामा पुग्न मद्दत गर्दै मित्रता र समर्थन प्रदान गर्छन्। समर्थन बिनाको ज्ञान बाँझो हुन्छ। मित्रता बिनाको सल्लाह चिसो लाग्छ। वास्ता बिनाको स्पष्टता कठोर हुन्छ। तर जब तपाईँलाई तपाईँको वास्ता गर्ने व्यक्तिले मद्दत गर्छ, यो भावनात्मक रूपमा अर्थपूर्ण हुन्छ। विकास दिमाग र हृदय दुवैबाट आउँछ अनि वास्ता गर्ने व्यक्तिहरू मात्रै तपाईँसँग यी दुवै कुरा बाँडचुँड गर्न प्रसन्न हुन्छन्। यसकारण मार्गदर्शक सल्लाहकार छनोट गर्दा तपाईँको वास्ता गर्ने र समर्थन गर्ने व्यक्ति चुन्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर ९८५११ ८११४७, ९८०८२ ०४८७०।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।